एउटा हिस्टोरिकल क्रस रोडमा हामी नेपालीहरूको र नेपाल चाहिँ उभिएको छ र यही पृष्ठभूमिमा धेरै जनधनको नोक्सान पनि भएको छ, धेरै व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। एक प्रकारको नयाँ बिहानी जस्तो त महसुस भएको छ, तर यसलाई मैले आफ्नै भाषामा परिभाषित गर्दाखेरि नयाँ बिहानो त भएको छ, तर घाम अझ झुल्किन बाँकी नै छ, सूर्य चाहिँ नि झुल्केको छैन। तर त्यही पनि यो चुनौतीपूर्ण पृष्ठभूमिमा, राष्ट्रको पृष्ठभूमिमा, हामी नेपाली जनसमुदायहरूको यो चुनौतीपूर्ण घडीमा पनि कता कता फेरि हामीहरू आफूले चाहिँ नि आफ्नो व्यवहारहरू अगाडि बढाइरहेका छौँ, आफ्नो जनजीवनहरूलाई चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ र त्यसैको फलस्वरूप यो पुस्तकको विमोचन पनि हो कि यो भीषण परिस्थिति, यो ब्याकग्राउन्डमा कहीँ न कहीँ चाहिँ नि हामीले आफ्नो सुख दुःख, आफ्ना व्यवहारिक पलहरू, आफ्ना व्यवहारिक पाटाहरूलाई पनि अगाडि बढाउने र जीवनलाई यथावत सञ्चालन गर्ने प्रयासमा चाहिँ नि हामी नै छौँ। आज अत्यन्त आफ्नो यो पुस्तक यसरी अगाडि ल्याउन पाउँदाखेरि आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो सोचाइ, आफ्नो विचार र आफ्नो सोचाइ विचार त्यो पनि विभिन्न पाटाहरूलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो समाजलाई लिएर, कार्यरत क्षेत्रलाई लिएर र आफू जिएको समाज, राष्ट्र, त्यसको राजनीतिलाई लिएर त्यो सबै कुरा चाहिँ नि यो पुस्तकमा समेटिएको छ। र यसरी आफ्ना विचारहरू पुस्तकमा समेट्दाखेरि अलिकति चुनौतीपूर्ण पनि हुँदो रहेछ। कति खुल्ने, कति नखुल्ने, कति कुराहरू पोख्ने, कति कुराहरू नपोख्ने, जीवनमा आफूसँग ठोकिएका व्यक्तिहरूलाई कतिलाई संलग्न गर्ने, कतिलाई संलग्न नगर्ने, व्यक्तिहरूको संलग्नतालाई कति गहिराइमा लाने या कति नलाने, ती सबै कुरा चाहिँ नि चुनौतीपूर्ण नै हुँदो रहेछ। यदि आफू असाध्यै यथार्थ भएर असाध्यै स्वाभाविक हिसाबले आफूले भोगेका, जानेका, बिताएका पलहरूलाई चाहिँ नि अक्षरमा उतार्नु पर्दाखेरि। तर यसलाई अलिकति मलाई सहज कसले बनाइदिनु भयो भने योगेशजीले बनाइदिनु भयो। योगेशजीलाई एकचोटि जोरदार ताली दिनुहोस्। यो पुस्तक लेख्नुभन्दा अगाडि योगेशजीसँग मेरो त्यही अब एउटै करिब करिब उहाँ पत्रकार, म सिनेकर्मीको नाताले विभिन्न ठाउँमा भेटघाट त हुन्थ्यो, तर त्यति गहिरो सम्बन्ध चाहिँ नि हाम्रो विकसित भइसकेको थिएन। तर त्यो केही संलग्नता र केही भेटघाटलेमा चाहिँ नि मैले उहाँको बारेमा केही न केही आफ्नो मन मस्तिष्कमा एउटा धारणा चाहिँ नि बनाइसकेको थिएँ। र जब यो पुस्तक लेख्ने कुरा आयो र कोसँग संलग्न भएर लेख्ने भन्ने कुरा आउँदाखेरि एक किसिमको अन्यलता र दुविधा चाहिँ नि अवश्य पनि थियो, प्रश्न चिन्ह पनि थियो, को व्यक्तिसँग बसेर लेख्ने त भन्दा। अनि अचानक मलाई लाग्छ फाइन प्रिन्टकै हाम्रो बरालजीले चाहिँ नि योगेशजीको नाम भन्नुभयो र योगेशजीको नाम भन्न साथ मैले सोचेँ कि यो उहाँको नाम मेरो दिमागमा पहिले किन आएन भने जस्तो पनि लाग्यो मलाई। र उहाँ असाध्यै उपयुक्त व्यक्ति जस्तो मैले ठाने र हाम्रो सहकार्य भयो। र यो सहकार्यको क्रममा चाहिँ नि सायद मधुभन्दा बढी भनौँ कि मधु पछि भनौँ, हुलमिल भएको र आत्मीयता भएको व्यक्ति उहाँ नै हुनुभयो। किनकि उहाँसँगको यो सहकार्यमा चाहिँ नि मैले आफ्ना सबै तिता मिठा, आफूलाई चाहिँ नि भनौँ न त्यो आजको बिन्दुसम्म चाहिँ नि राखेका गोप्य कुराहरू, कसैसँग सेयर नगरेका कुराहरू, कुनै कुराहरू कसैलाई चाहिँ नि सेयर गर्न अप्ठ्यारा भएका कुराहरू पनि सबै चाहिँ नि उहाँको चाहिँ सामिप्यमा मैले पोखिदिएँ। त्यसकारण उहाँ असाध्यै एउटा विश्वासिलो पात्र पनि हुनुभयो र यो करिब करिब हामीलाई यो पुस्तक लेख्नलाई 3 वर्ष लाग्यो र यो 3 वर्षको दौरानमा चाहिँ नि हाम्रो सम्बन्ध धेरै नै गहिरियो। तर अलिकति अन्याय चाहिँ नि के भयो भने जति गहिराइमा उहाँले मलाई चिन्नु भएको छ त्यति गहिराइमा चाहिँ नि उहाँले आफ्नो सबै कुरा चाहिँ नि मैले अझ चिन्न बाँकी नै छ। मैले त सबै कुरा चाहिँ नि उहाँको अगाडि पोखी नै दिएको छु। त्यस कारण योगेशजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो पुस्तक तपाईँको सहकार्य बिना सायद यसरी चाहिँ नि कम्प्लिट हुँदैन थियो होला। र आज असाध्यै एउटा रोचक ढङ्गमा चाहिँ यो पुस्तक तपाईँहरूको अगाडि आएको छ। प्रश्नकर्ता र म मिलेर सबै कुराहरू यसमा समेटेका छौँ। हुन त म सिनेमाको व्यक्ति हो, तर यसमा खालि सिनेमाका कुराहरू मात्रै नभएर सिनेमाका कुराहरू पनि छन्, तर तपाईँ पढ्दै जानुभयो भने यसमा समाजसँग सम्बन्धित धेरै पाटाका कुराहरू पनि छन्। राजनीतिका कुरा छ, धर्मको कुरा छ, केही मनोविज्ञानका कुराहरू छन्, मानवीय जीवनका कुराहरू पनि छन्। सिनेमाको कुरा त भइहाल्यो, आफ्नो बाल्यकालको कुरा छ, आफ्नो परिवारको सम्बन्ध, पारिवारिक माहौलका कुराहरू पनि छन्। र यो पुस्तक तयार भइसकेर यो पुस्तक पढ्दाखेरि मलाई चाहिँ नि कस्तो लाग्दो रहेछ भने आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ नि एकचोटि फेरि पूर्ण रिभिजिट गरेको जस्तो, आफ्नो जीवनलाई फेरि पछाडिबाट फर्केर हेरेर फेरि एउटा त्यही जीवन जिएको जस्तो पनि महसुस भयो यो पुस्तकलाई पढ्दाखेरि। योगेशजीको पनि केही एक दुईवटा कुरा सुनौँ। योगेशजीको अनुभव कस्तो रह्यो, योगेशजीले के हाम्रो जुन चाहिँ नि सहकार्य भयो त्यसलाई कसरी लिनुभयो, आइदिनुहोस्।
धन्यवाद। आजदेखि यो पुस्तक तपाईहरूको भयो। पुस्तकको मूल्य रु 848 रहेको छ, तर आज विशेष छुटका साथ केवल रु 700 मा पुस्तक उपलब्ध छ। यहीँको काउन्टर तयारी अवस्थामा छ, कृपया गएर पुस्तक लिन सक्नुहुन्छ। अब कार्यक्रम अघि बढाउन म राजेश हमालज्यूलाई अनुरोध गर्दछु। मञ्चमा सादर आमन्त्रण गर्न चाहन्छु। विमोचन गर्ने किताब स्टेजमा ल्याएर सहजीकरण गरिदिनु हुन पनि म फाइन प्रिन्टका साथीलाई हार्दिक अनुरोध गर्दछु।